शिक्षक हामी सडकमै बसेका, एन लिन कम्मरै कसेका, एनकै रहर हामीलाई नबोलाउ सिंह दरबार।
जुन हामीले स्कुलमा दिने जुन नलेज हुन्छ, एउटा थ्योरिटिकल नलेज, त्यसलाई अप्लाई गरेर म इन्द्रेणीमा चाहिँ त्यो स्टुडेन्टहरू यहाँ लिएर आयो भने हाम्रो अप्लिकेबल हुन्छ। जुन त्यहाँनिर दिएको थ्योरिटिकल नलेजलाई चाहिँ यहाँ अप्लाई गरेर चाहिँ प्र्याक्टिकल नलेज चाहिँ यहाँ हुन्छ। त्यस कारण सबै स्कुलहरू चाहिँ इन्द्रेणी भिजिट गर्न लिएर आउनलाई म रिक्वेस्ट गर्न चाहन्छु।
शीतको थोपा पातमा टल्किन्छ, पातमा हेर्छु तिम्रै हात झल्किन्छ, पागल हुन्छु तिमी नहुँदा। यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, छटपटाउँछु तिमी नहुँदा।
बजेट पुग्दैन छुपुक्क बस भन्नु, हामी हौँ पढे लेखेका मान्ठ, फेरि सरकार हाम्रै खोइरो खन्नु। हामी हौँ पढे लेखेका मान्ठ, फेरि सरकार हाम्रै खोइरो खन्नु। किन ढाँड्दो छ सरकार, पारिकन शिक्षकलाई मार।
राइजुमा धुमा क्यामस क्या के छ हो राइजुमा, राइजुमा धुमा क्यामस क्या के छ हो राइजुमा।
ए पढाउने शिक्षक हामी पढाइ बनाउँछौ ज्ञानी, पढाउने शिक्षक हामी पढाइ बनाउँछौ ज्ञानी, सिकाउँछौ राम्रो बानी। पढाउने शिक्षक हामी पढाइ बनाउँछौ ज्ञानी, सिकाउँछौ राम्रो बानी। शिक्षा दिने शिक्षकै हो, विद्या दिने शिक्षकै हो, शिक्षकको यो खानी। सुनिदेऊ सबैले मेरो बानी, सुनिदेऊ सबैले मेरो बानी, सुनिदेऊ सबैले मेरो बानी। शिक्षकलाई बढी तिमी हेला नगर, शिक्षकलाई बढी तिमी हेला नगर, शिक्षकलाई बढी तिमी हेला नगर। चाँडोभन्दा चाँडो ऐन जारी गर, चाँडोभन्दा चाँडो ऐन जारी गर, चाँडोभन्दा चाँडो ऐन जारी गर। जारी गर शिक्षा ऐन बहाना नबनाऊ, जारी गर शिक्षा ऐन बहाना नबनाऊ, जारी गर शिक्षा ऐन बहाना नबनाऊ। शिक्षकलाई आन्दोलनकारी नबनाऊ, शिक्षकलाई आन्दोलनकारी नबनाऊ, शिक्षकलाई आन्दोलनकारी नबनाऊ, शिक्षकलाई आन्दोलनकारी नबनाऊ। पढाउने शिक्षक हामी पढाइ बनाउँछौँ ज्ञान, पढाउने शिक्षक हामी पढाइ बनाउँछौँ ज्ञान, सिकाउँछौँ राम्रो बानी, सिकाउँछौँ राम्रो बानी। शिक्षा दिने शिक्षकै हो, विद्या दिने शिक्षकै हो, शिक्षकको यो खानी। सुनिदेऊ सबैले मेरो बानी, सुनिदेऊ सबैले मेरो बानी, सुनिदेऊ सबैले मेरो बानी, सुनिदेऊ सबैले मेरो बानी। सम्झौता सबै लागू गर्नै पर्छ, सम्झौता सबै लागू गर्नै पर्छ, सम्झौता सबै लागू गर्नै पर्छ। नत्र भने शिक्षक सडकमै मर्छ, नत्र भने शिक्षक सडकमै मर्छ, नत्र भने शिक्षक सडकमै मर्छ, नत्र भने शिक्षक सडकमै मर्छ। आदर गर गुरुको बहाना नबनाऊ, आदर गर गुरुको बहाना नबनाऊ, आदर गर गुरुको बहाना नबनाऊ। शिक्षकलाई खाली हात घर नपठाऊ, शिक्षकलाई खाली हात घर नपठाऊ, शिक्षकलाई खाली हात घर नपठाऊ। पढाउने शिक्षक हामी पढाइ बनाउँछौँ ज्ञान, पढाउने शिक्षक हामी पढाइ बनाउँछौँ ज्ञान, पढाउने शिक्षक हामी पढाइ बनाउँछौँ ज्ञान, सिकाउँछौँ राम्रो बानी। शिक्षा दिने शिक्षकै हो, विद्या दिने शिक्षकै हो, शिक्षकको यो खानी। सुनिदेऊ सबैले मेरो बानी, सुनिदेऊ सबैले मेरो बानी,
नमस्कार, हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब अनि पेजमा हुनुहुन्छ तपाईँ। यो कार्यक्रम सक्दो सेयर गरिदिनु होला। जगदम्बा ग्रुप, करेन्ट चाउचाउ, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा लगायत हामीले माया गर्ने सबैलाई धेरै धेरै धन्यवाद छ। शिक्षा संस्कृतिसँग मिसिएको हुनुपर्छ। संस्कृति र शिक्षाको तारतम्य मिल्यो भने त्यो देशमा आमूल सम्पदासहित आत्मनिर्भरताको यात्रा सुरु हुन्छ। आज पनि इन्द्रेणीमा यो देशैभरिबाट आएका शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। त्यो आन्दोलनबाट पनि केही प्रतिभाशाली क्षमता भएका व्यक्तित्वहरू इन्द्रेणीमा आउनुहुन्छ। इन्द्रेणी भनेको सबैको थलो हो, यो आन्दोलनको थलो होइन। यो सबैलाई ल्याएर मिलाएर शान्ति बुद्धको सन्देशअनुसार सबैलाई सकारात्मक सोचले सबैका माग मुद्दाहरू व्यवस्थित हुनु भन्ने ठाउँ पनि हो। आज बैजू कुमार शाह जनकपुर उहाँको घर हो। हुन त हिमाल पहाड तराई हरेक क्षेत्रमा वर्षौँ वर्षदेखि बस्नु भएको छ। उहाँसँग जति शिक्षार्थीलाई शिक्षा दिनुभएको छ त्योभन्दा बढी शिक्षा हरेक देशका हरेक जाति जनजातिका कल्चरको लिनुभएको छ। बैजू कुमार शाह सरलाई हार्दिक हार्दिक सम्मान छ, एकदम धन्यवाद छ। कमला चुदारा गुल्मी रेसुङ्गा उहाँ श्री क्षेत्रपाल माविमा उहाँ पढाउनुहुन्छ, उहाँ इङ्ग्लिस टिचर हो। त्यसै गरी रमेश प्रसाद भट्ट डोटी उहाँको घर हो भने सीताराम मावि सिख डोटीमा उहाँले पढाउनुहुन्छ, उहाँ त्यहाँको इङ्ग्लिस टिचर हो। यसै गरी शारदा आचार्य जुम्लाको सिजामा जन्मिनु भएको छ। हेर्नु पुट्ट गाला पनि छन्, सिजामा मार्सीदानको भात खाए जस्तै। र उहाँ श्री देवीस्थान आधारभूत विद्यालय काभ्रेमा इङ्ग्लिस टिचर हुनुहुन्छ। प्राय यहाँ सबै इङ्ग्लिस टिचर हुनुहुन्छ। बालकृष्ण डाँगीजी डोल्पादेखि आउनुभएको छ, उहाँ पनि आदर्श मावि डोल्पाको जुफालको प्र नै हो। एम शर्मा गौतमजी डोल्पैबाट आउनुभएको छ। यसै गरी गायक शक्ति डाँगी बाबु। बैजू कुमार शाह सर, तपाईँ त साह्रै कडा हुनुहुँदो रहेछ।
कडा भन्दा पनि म नरम पनि उत्तिकै छु। अब जुन चिजमा लागिन्छ हल्का सिरियस रूपले लाग्ने भएको हुनाले हजुरले कडा भन्नुभएको होला।
नै नै क्षमता अलराउन्डर क्षमता रहेछ क्या।
हामीले क्षमता
व्यक्ति एक क्षमता अनेक।
म
आन्दोलनमा पनि त्यत्तिकै सरिक, पढाउन त्यत्तिकै राम्रो, गाना बजानामा पनि त्यत्तिकै।
हजुर मैले आफ्नो जीवनमा सबभन्दा पहिले जुन चिजलाई हामी नजिकबाट हेर्छौँ त्यसलाई अलिकता सिरियस रूपमा लिन्छौँ। वास्तवमा काम गर्ने सिलसिलामा संजोगले दैवले जुटाइदियो। म पहाडमा पनि केही दिन काम गऱ्यौँ, हिमालहरूका केही जिल्लाहरूमा पनि काम गऱ्यौँ र साथीहरू तपाईँ जस्तै गुरुहरू पनि भेट्यो र उहाँसँगै बसेर अनेक किसिमका केही कुराहरू हामीले के अरे सेयर गर्ने अवसरहरू पायौँ। उहाँको के हुन्छ भने कुनै पनि संस्कृतिमा रहेका राम्रा चिज हामीले लिनुपर्ने हुन्छ र आफ्नो नराम्रा चिज त्याग्नुपर्छ। त्यसै सिलसिलामा मैले सङ्कलन गरेको यहाँहरूको जस्तै साथीहरू पाएर
तपाईँ देउडादेखि कौडासम्म गाउन सक्नुहुन्छ, तिजका भाकादेखि रत्यौलीसम्म गाउन सक्नुहुन्छ, पहाडकादेखि मैत्री भोजपुरी झिझिया सबै गीत गाउन सक्नुहुन्छ, हाकपारेदेखि टप्पासम्म गाउन सक्नुहुन्छ।
गाउँछु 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 हजुर सक्छु सक्छु। यस्तो किसिमको तपाईँहरूको साथीको एउटा then माया।
अनि आज इन्द्रेणीको स्टुडियोमा हुनुहुन्छ, कस्तो लागेको छ?
इन्द्रेणीको स्टुडियोलाई धेरै दिनदेखि हाम्रो यो चाहना थियो कि कसै गरी यति सबै चिज हुँदाहुँदै इन्द्रेणीसम्म पुगौँ। हजुरको एउटा माया मोह र स्नेहले गर्दाखेरि अस्ति हामी सडकमै हामी सरकारसँग गुहार गरिरहेको थियो आफ्नो केही संरचनाबाट गाउँदा गाउँदै हजुरलाई सडकमै फेला पार्यौँ। हजुरले जुन गरिरहेको सेवालाई बाट प्रभावित भएर हाम्रो कुरोकानी भयो, सर एक दिन आउनुहोस् भनेर त्यही एउटा स्नेह मायाले खिचेर ल्यायो र हजुरले जुन स्थान हामीलाई दिनुभयो त्यो बिर्सने छैन। र पक्कै पनि अन्य कलाकार जो देशमा चाहिँ उब्जिरहेका कलाकारहरूलाई यहाँहरूले जसरी अगाडिदेखि नै सँगालेर आफ्नो स्टेजसम्म पुर्याउनुहुन्छ त्यसको लागि हृदयदेखि नै म आभार प्रकट गर्दै हजुरलाई धन्यवाद दिन चाहन्छु। र यस्तो प्रक्रियामा जोस जाँगर माता सरस्वतीले तपाईँमा कायम गरिदियोस्। हामीले यसपालि सडकमै चैत्र महिनामा छठ मनाइन्छ, त्यो पनि हामी यो माइतीघर बानेश्वरमा छठ मनायौँ। अष्टमीको जन्म हुन्छ, अष्टमी माताको हामी दुर्गा पूजा हुन्छ, त्यो पनि हामी माइतीघर र बानेश्वरमै मनाएर सिद्ध्यायौँ। रामको जन्म रामनवमीको दिन जनकपुरमा भव्य देश विदेशका मान्छेहरू आउँछन् त्यहाँनिर। तर हामी यो आफ्नो यो आन्दोलनको खातिर हामीले त्यही माइती घरदेखि बानेश्वरसम्म रामका जन्म पनि मनायौँ। सलेश महाराज जो वैशाख 1 गते 2 गते जन्मन्छ र तराईमा भव्य जुर शीतल पर्व मनाइन्छ, त्यो पनि हामी रोडमै मनायौँ। र उहाँ शक्ति अब के छ भने हाम्रो नेताजीहरूमा, हाम्रो सम्पूर्ण शिक्षकहरूमा प्रवेश भइसकेको छ र उहाँहरूको आशीर्वादले, उहाँको शक्तिले पक्कै पनि हाम्रो यो विजय हुनेछ र हामी शिक्षा ऐन लिएर जान्छौँ। त्यो हामी एउटा एकदमै नजिकै आउँदै गरेका यो विजय र शिक्षा ऐनलाई झरझर्ती हेरिरहेको छौँ। त्यसै सन्दर्भमा हामीले केही गीतहरू यहाँहरूको माझ राख्न गइरहेको छौँ।
तपाईँहरू त इङ्ग्लिसमा पनि दक्ष होइन?
हजुर हजुर छन् हाम्रा मित्रहरू, हाम्रो टिममा 101 टिम, हामी चार।
तपाईँले के पढाउनुहुन्छ?
म त साइन्स र स्वास्थ्य पढाउँछु।
साइन्स र स्वास्थ्य।
हजुर स्वास्थ्य, हजुर
स्वास्थ्य पढाउने हुँदा एकदम फुर्तिलो पनि हुनुहुन्छ एकदम, होइन?
हजुर। म बिहानै हजुरको यहीँनिर उ गर्दाखेरि पहिले योगा गर्छु।
इन्द्रेणीमा बस्दाखेरि कस्तो अनुभव लाग्यो?
मलाई इन्द्रेणीमा बस्दाखेरि मलाई के लागेको छ भने अलिकता स्वास्थ्यको ख्याल गरेर मैले 2050 सालदेखि मङ्गलबार व्रत सुरु गरेको छु। एक छाक म मङ्गलबार खाँदिनँ, बिहान योगा गर्छु। हजुरको चाहिँ स्पेस धेरै राम्रो थियो, मलाई योगा गर्न पनि सजिलो भयो। यहाँनिर खानपानको पनि धेरै राम्रो प्रबन्ध र अझ मैले के भन्छु भने यहाँको जुन अनुशासन हजुरले जुन मेन्टेन गरेर राख्नुभएछ, म हृदयदेखि भुल्ने छैन। सबै स्टाफहरू हजुरको एकदमै अनुशासित, एक अर्कोप्रति चाहिँ यस्तो किसिमको भावना राखेर माया स्नेह, पुरै मायाको एउटा सिङ्गो माला बनाएर त यो इन्द्रेणीलाई हजुरले राख्नुभएको छ। त्यसलाई मैले हृदयदेखि नै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब कुन गीत सुनाउनुहुन्छ?
अब मैले हुन त विचार थियो एउटा मैथिली पनि सुनाइदिउँ। हामीले त्यहाँ एउटा फुलबारी भन्ने कार्यक्रमसँगै इन्द्रेणीमा जाउँ भन्ने अभिप्रायले यहाँ प्रवेश गरेको थियो। भिन्न विभिन्न भाषामा छन्, त्यसकारणले यसै बिचमा मैले एउटा मैथिली गीत राख्ने प्रयास गरिदिइरहेको छु।
हस्,
आजु के शिक्षक, आजु के शिक्षक पूरे नेपाल के झाझार के, आजु के शिक्षक पूरे नेपाल के झाझार के, मांग पूरा ला तू सरकार से झाझार के, मांग पूरा ला तू सरकार से झाझार के। आजु के शिक्षक, आजु के शिक्षक पूरे नेपाल के झाझार के, मांग पूरा ला तू सरकार से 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 झाझार के। यो देशमा शिक्षा र शिक्षक सबैलाई चाहिने। शिक्षा आ शिक्षक सब कोही के चाही, शिक्षा आ शिक्षक सब कोही के चाही, शिक्षा विधेयक में कैला लापरवाही, शिक्षा आ शिक्षक सब कोही के चाही, शिक्षा विधेयक में कैला लापरवाही, शिक्षा आ शिक्षक सब कोही के चाही, शिक्षा विधेयक में कैला लापरवाही। महासंघ के झंडा, महासंघ के झंडा गारू नेपाल में जा झार के, मांग पूरा ला तू सरकार से जा झार के, मांग पूरा ला तू सरकार से जा झार के। आजु के शिक्षक, आजु के शिक्षक पूरे नेपाल के जा झार के, मांग पूरा ला तू सरकार से जा झार के, मांग पूरा ला तू सरकार से जा झार के। रंग बिरंगको शिक्षक बनाइदिएको छ देशमा, किसिम किसिमको शिक्षक छ, त्यसलाई के भनिन्छ? रंग रंग के शिक्षक बनौलक यही देश में, रंग रंग के शिक्षक बनौलक यही देश में, नीति बनावे बहु रुपया के भेष में, रंग रंग के शिक्षक बनल यही देश में, नीति बनावे बहु रुपया के भेष में, रंग रंग के शिक्षक बनौलक यही देश में, नीति बनावे बहु रुपया के भेष में। गायर के देखायब, गायर के देखायब महासंघ के झंडा, गायर के देखायब महासंघ के झंडा, मंत्री जी शिक्षक से ना लिहा तू पंगा, मंत्री जी शिक्षक से ना लिहा तू पंगा। ए शिक्षा ऐन लेके, शिक्षा ऐन लेके गारब महासंघ के झंडा, मंत्री जी शिक्षक से ना लिहा तू पंगा, मंत्री जी शिक्षक से ना लिहा तू पंगा।
एके छी हम शिक्षक एके है बोली, एके छी हम शिक्षक एके है बोली, शिक्षा एन भरि क भरि लेबै झोली। एके छी हम शिक्षक एके है बोली, शिक्षा एन जारी क क भरि लेबै झोली। एहि बेर नै चलतो, एहि बेर नै चलतो तोहर और कोनो धंधा मंत्री जी, शिक्षक से ना लिहा तू पंगा मंत्री जी, शिक्षक से ना लिहा तू पंगा मंत्री जी, शिक्षक से ना लिहा तू पंगा मंत्री जी, शिक्षक से ना लिहा तू पंगा। धन्यवाद।
तपाईँले बजाउन कहाँ सिक्नु भएको?
बजाउने कुरा अब के छ भने कोही बढी समय दुर्गम ठाउँमा बसियो, दुर्गम जिल्लाहरूमा बसियो र कहिलेकाहीँ के हुन्थ्यो भने हामी मनोरञ्जनको हिसाबले पनि कहिलेकाहीँ काम गर्दै जाँदाखेरि थकित भइसकेपछि हामीलाई मनोरञ्जनको आभास आउने गरी कुनै कार्यक्रम हामी राख्ने गर्छौँ र त्यही सिलसिलामा अब गाउने त पटक प्रायः जसो भेटिन्छ, तर बजाउन भेट्न भरै गाह्रो हुँदो रहेछ। त हामी त्यो पाटनमा भेडा चराइरहेको पाटनमा पनि थाल र यो डेक्चीहरू पाइरहेको थियौँ। कहिलेकाहीँ जाँदाखेरि हामी के अरे मानसरोवर जाँदा, रिनमोक्ष जाँदा, कतै कतै जाँदाखेरि त्यहाँ पनि गोठालोहरूको गोठमा गएर अलिकता चामल लिएर जान्थ्यौँ, खिर पकाएर खान्थ्यौँ मजाले, सबै साथी एकछिन थकाइ मार्ने गरी यही त्यहाँ रहेका वाद्यवादनलाई बजाउन सुरु गर्थ्यौँ।
बजाउनु
गर्दा गर्दै हामीले थालै भए पनि, बाटा भए पनि, यो टेबुल भए पनि हामी त्यसैबाट आएको आवाज।
थाल तपाईँले टेबल नै बजाउनुहुन्छ, टेबल बजाउनुहोस् त भाइ।
शिक्षक हामी सडकमा बसेका, शिक्षक हामी सडकमा बसेका, एनली कम्मरै कसेका, शिक्षक हामी सडकमै बसेका, एनली न कम्मरै कसेका, एनकै रहर हामीलाई नबोलाऊ सिंह दरबार, हामीलाई नबोलाऊ सिंह दरबार, हामीलाई नबोलाऊ सिंह दरबार। शिक्षक हामी सडकमै बसेका, शिक्षक हामी सडकमै बसेका, एनली न कम्मरै कसेका, एनकै रहर हामीलाई नबोलाऊ सिंह दरबार, हामीलाई नबोलाऊ सिंह दरबार। गत वर्ष बाचा गर्यौ सम्झौता गरेर, गत वर्ष बाचा गर्यौ सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यौ सरकार सम्झेर। ओ गत वर्ष बाचा गर्यौ सम्झौता गरेर, सम्झौतामा विश्वास गर्यौ सरकार सम्झेर। आयौँ हामी नौ डाँडा काटेर, आयौँ हामी नौ डाँडा काटेर, एन लान्छौ झोलामा राखेर, एनकै रहर हामीलाई नबोलाऊ सिंह दरबार, हामीलाई नबोलाऊ सिंह दरबार, ए हामीलाई नबोलाऊ सिंह दरबार। धेरै पटक त गेदा गर्यौँ सरकार सम्झेर, धेरै पटक त गेदा गर्यौँ सरकार सम्झेर, सधैँभरि हेला गर्यौँ शिक्षक सम्झेर, ओ हामीलाई हेला गर्यौँ शिक्षक सम्झेर। यसपालिको अन्तिम लडाइँ लडेर, यसपालिको अन्तिम लडाइँ लडेर, लान्छौँ हामी एनालाई राखेर, एनै गइरहर हामीलाई नबोलाऊ सिंह दरबार, हामीलाई नबोलाऊ सिंह दरबार। शिक्षक हामी सडकमै बसेका, शिक्षक हामी सडकमै बसेका, एनली न कमरै कसेका, एनकै रहर ए हामीलाई नबोलाऊ सिंह दरबार, हामीलाई
Prasad Bhatt, Doti Sitaram Mavi, Sikh, तपाईँ English teacher.
Obviously, पक्कै पनि।
Good afternoon.
Good afternoon to you all, all over the people, whomever watching us around the globe. It's me, Ramesh Prasad Bhatt, originally from Doti. And right now we are in,
Now you stay Indrani.
yes, obviously we are here.
You are in here, we are here.
And it's great credit goes to you, and I'm extremely delighted and gleeful towards you because you have given this ample chance for us.
How is feeling now that time?
I'm extremely delighted because you have provided such a golden opportunity and expose our potentiality among the other people, because Indreni is the one of the most famous program of the nation, not only in the nation, it is famous and popular all over the world. So for that reason, I would like to give you thanks a million.
Can you sing any song?
Obviously, म यतिखेर राइजुमा गाउँछु है।
हस्,
बेलायती सापुन जसो बन्छौरको रिठो, बेलायती सापुन जसो बन्छौरको रिठो, जिउडालपन क्या मिलेको बोली कस्तो मिठो, म त राइजुमा धुमा क्यामस क्या के छ हो राइजुमा, राइजुमा धुमा क्यामस क्या के छ हो राइजुमा, राइजुमा धुमा क्यामस क्या के छ हो राइजुमा, राइजुमा धुमा क्यामस क्या के छ हो राइजुमा। एउटा मुक्तक भन्छु। बुझ्नु भएको छ कि शिक्षकको हाल नेताज्यू, बुझ्नु भएको छ कि शिक्षकको हाल नेताज्यू, हजुरको त पुरानै ताल नेताज्यू। बुझ्नु भएको छ कि शिक्षकको हाल नेताज्यू, हजुरको त पुरानै ताल नेताज्यू। फेरियो वा उस्तै छ शिक्षकलाई चुनावमा मात्रै प्रयोग गर्ने हो, फेरियो वा उस्तै छ हामी शिक्षकलाई चुनावमा मात्रै प्रयोग गर्ने सत्तारूपी तपाईँको फाल नेताज्यू। बुझ्नु भएको छ कि शिक्षकको हाल नेताज्यू, हजुरको त पुरानै ताल नेताज्यू। As a matter of the fact, we teacher are like a candle. We burn ourselves and give light to others. In the sense that we lead students' life toward the sublime path of progress and eternal enlightenment. In fact, we teacher are the fabricator of other fortune. It means we teacher are the architecture of other destiny. And we produce so-called distinguished personality of the nation, so-called luminous personality of the nation. But when this alumni reach in the top of the academy, sometime they forgot us, yes, and sometimes they show the very bad demeanor. At the time, we feel very bad because these are our product. मैले भन्नु खोजेँ यहाँ के हो भने, थोरै म नेपाली बोलेँ, जति पनि शिक्षकले जन्माएका ती प्रोडक्टहरू छन्, यो देशका टावरिङ पर्सनालिटीहरू छन्, नेताज्यूहरू छन्, चाहे 8 पास हुन्, चाहे 12 पास हुन्, डिग्री होल्डर हुन्, ती सबैका लब्धाङ्क पत्र हाम्रै पसिनाले हेर्नुहोस् त क्रिएटेड गरेका हुन्छन्। तर तिनीहरूले हामीलाई भुलेको अवस्था हो। यतिखेर हामी माइतीघर मण्डला केन्द्रित हुनु हाम्रो रहर होइन, बाध्यता हो। धेरैका मस्तिष्कहरू कोरेका छौँ र वर्षौँभरि हामीले घोक्रो सुकाएर पढायौँ कक्षा कोठामा, र थोरै यो बेला त्यो कक्षा कोठाको म्याराथनबाट विश्राम मात्र लिएको हो। आकाशै खसेको, शिक्षा गुणस्तरै खसेको त होइन नि। तर हामीलाई के आरोप लगाएको छ भने यी शिक्षकहरू त काठमाडौँ गए, आन्दोलनमा गए, पढाइ बर्बाद भयो भन्नुभएको छ। हामी त आफ्नो वेतन हुन्छ नि, स्वस्फूर्त रूपमा आफ्नो वेतन खर्च गरेर यो देशको युगान्तकारी शैक्षिक क्रान्तिका लागि हामी यहाँ आएका हौँ। किनभने what I want to tell is that it has been almost 53 years New Education Act has not brought so far. Yes, सम्झिनुहोस् त, पञ्चायती सिस्टमको त्यो जुन एक्ट छ नि, त्यसले काम गरिरहेको छ।
इङ्ग्लिसमै दोहोरिहाल्नुहोस्।
I have become lecturer of English. If you heard, you will be saying English
यतिखेर हुनुहुन्छ कमला चुन्दारा। कमला चुन्दारा गुल्मी भनेको सङ्गीतकै खानी हो। बमबहादुर कार्की जस्ता धेरै कलाकारहरू जन्मिनु भएको छ होइन।
हजुर हजुर,
श्री क्षेत्रपाल माविको इङ्ग्लिस टिचर नुवाकोटमा हुनुहुन्छ क्षेत्रपाल माविमा।
नुवाकोट। हजुर sir.
सरले गीत गाउनुभयो नि इङ्ग्लिसबाटै टुक्का, तपाईँले त्यसको उत्तर के दिनुहुन्थ्यो ल भन्नुहोस् त, तपाईँ English teacher.
We are in the revolution, revolutionary. We are in the revolutionary. Why are you staying here is without seeking any beneficiary? Why are you sitting here without any yes, beneficiary?
without getting any sort of beneficiary. Yes.
Yeah.
सबै विद्यार्थी जति प्राइभेटमा 11-12 हजार तिरेर त्यही इङ्ग्लिस पढ्न लागि जान्छन् भने हामी सरकारी सामुदायिकले इङ्ग्लिसमा पनि छुरा बनाइदिएपछि त्यति त हो त जान्छन्।
Okay, yeah. लेटर ओके, हजुर हजुर,
जस्तै म एउटा भन्छु, प्राइभेटमा पढेका टप टप नम्बर ल्याउने पनि यो देशको जुम्लामा कृषिमा काम गरेर उद्यम गर्न त गएको छैन कोही पनि। बरु हाम्रो स्कुलमा पढेकाले, सामुदायिकमा पढेकाले हामीले गाउँघरमा काम गरेका छौँ, मास्टर पनि भएको छौँ, खरदार पनि भएको छौँ, अर्को पनि भएको छौँ, विदेश जानभन्दा यतैमा केन्द्रित छौँ।
हो हो हो
भनेपछिमा तपाईँहरूले त्यही इङ्ग्लिस पढाउँदैमा त्यत्रो शिक्षाको आमूलै परिवर्तन हो भने तपाईँहरूलाई त चुनौती आएको हो नि त इङ्ग्लिसका मास्टरलाई त।
हो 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 हो।
Obviously, would like to make the drastic change in terms of English.
होइन yeah
Drastic change and we have to stop the brain drain. Brain drain mean विदेश पलायन चाहिँ किन हुन्छ त, बौद्धिक जनशक्ति विदेश पलायन किन हुन्छ त भन्दाखेरि
Yes, maximum yes.
के इङ्ग्लिस जानेर विदेश पलायन भएको हो कि?
हो नेपालमा त्यसको लागि खै त प्रायोरिटी दिएको छ गभर्मेन्टले, प्रायोरिटी दिएको खै त हामीलाई जस्तो यङ एजहरूलाई चाहिँ जो स्किल मेन पावरहरू छ उसलाई चाहिँ नेपालमा चाहिँ सेटअप गर्नुपर्छ भनेर त्यस किसिमको फाउन्डेसन क्रिएट गरिदिएको खै त गभर्मेन्टले।
जस्तो कि दाइले भन्नुभयो नि, अब एक किसिमले रिमुनेरेसनका कुराहरू पनि पीडादायी छन् कि दाइ। 30,000 35,000ले भनौँ न घर धान्न पनि त गाह्रो छ नि त, एक्सपेन्सिभ एरियामा।
यो तलबको कुरै छोडिदिउँ अब, किनभने तलबको कुरो सरकारले गर्छ।
हो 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 हो
मैले सोधिराखेको छु कि तपाईँहरू किन विद्यार्थीलाई तपाईँ जस्तै बनाउन सक्नु भएन र
तर दाइलाई मैले एकैछिन यहाँनिर रोकेँ, दाइलाई
हो,
प्राइभेट स्कुलमा जान्छन् भन्ने कुरा हो।
मैले एकैछिन यहाँनिर के रोकेँ भने सरकारको कुरा गर्नुभयो, हामी निरन्तर आन्दोलनमा छौँ।
सोध्छु मैले भन्छ
यतिखेर सरकारले स्वयम्भूभन्दा ठुला आँखाले शीतल निवासबाट सिंहदरबारबाट हामीलाई चिहाइरहेको छ। हाम्रो चित्कार सरकारले सुनिरहेको छैन। हामी 17-18 दिनदेखि कराइरहेका
नै पहिला ठुला आँखाले हेऱ्यो भने बुझ्छ होला।
बुझ्छ,
यहाँ त यस्तो भयो कि कान
अर्जुन दृष्टिले हेर्न सकेन।
तर यस्तो छ क्या दाइ,
छन् सुन्दैनन्, आँखा छन् देख्दैनन्
देख्दैन,
बहिरो
भनेपछि मतलब भएन।
हामी लेम जस्तो भयो क्या, हामी चाहिँ हामी अपाङ्ग जस्तो भयो नि त।
दाइ, सरकार सहित बहिरो बनेको छ, तर उहाँहरूले हेर्नु न, राष्ट्रियताको लोगो लगाएर नेपाल सरकारको गाडीमा, चिल्लो गाडीमा उहाँहरू चाहिँ पहिला उहाँहरू पनि चाहिँ गाउँबाट चप्पल पड्काउँदै हामीले नै हानेको स्वस्तिक छापले उहाँहरू नेता हुनुभएको हो नि, त्यही बाटो जानुहुन्छ। बारम्बार हामी चित्कार।
शिक्षकहरू रोडमा पानीमा थिचिँदै आन्दोलनमा हिँड्दै बिचरा प्लस टूका विद्यार्थीको इक्जाम आइसक्यो, उता इक्जाम दिन पाएको पनि छैन।
आन्दोलनमा।
साँच्चै मनमा शिक्षकलाई विद्यार्थीको माया भएका शिक्षक त राति निदा छैनन् जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ आज इन्द्रेणी हेर्नुभएका दर्शकलाई?
सबैजनालाई नमस्कार।
मैले भन्दा मिल्छ केही
सबभन्दा धेरै आभारी छौँ हामी यो इन्द्रेणीको हाम्रो सञ्चालक अथवा संस्थापक हुनुहुन्छ हाम्रो कृष्ण कँडेल दाजु, उहाँले अत्यन्तै हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँले यस्तो राम्रो किसिमको एउटा यो अवसर दिएर प्लेटफर्म दिएर चाहिँ हामीलाई यहाँसम्म आएर हाम्रो मागहरू सम्बोधन गर्नको लागि हामीले अभिप्रेरित गर्नुभएको छ। उहाँले एकदमै हृदयदेखि नै हामी धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। अर्को कुरामा चाहिँ इन्द्रेणीमा यस्तो राम्रो किसिमको फिलिङ भइरहेको छ कि मलाई हिजो आज यहाँ आफूसम्म रह्यो, जुन हामीले स्कुलमा दिने जुन नलेज हुन्छ एउटा थ्योरिटिकल नलेज, त्यसलाई अप्लाई गरेर म इन्द्रेणीमा चाहिँ त्यो स्टुडेन्टहरू यहाँ लिएर आयो भने हाम्रो अप्लिकेबल हुन्छ। जुन त्यहाँनिर दिएको थ्योरिटिकल नलेजलाई चाहिँ यहाँ अप्लाई गरेर चाहिँ प्र्याक्टिकल नलेज चाहिँ यहाँ हुन्छ। त्यस कारण सबै स्कुलहरू चाहिँ इन्द्रेणी भिजिट गर्न लिएर आउनलाई म रिक्वेस्ट गर्न चाहन्छु है, किनकि अहिले पनि हामी जति पनि के कुरा गरिरहेको छौँ, हामीले स्कुलमा हामीले स्टुडेन्टहरूलाई चाहिँ किन डिसिप्लिन, हामीले किन कल्चरको डेभलप गर्न सकेनौँ, किन हामीले संस्कृतिको विकास गर्न सकेनौँ, किन संस्कारको विकास गर्न सकेनौँ भन्ने कुरा त यहाँनिर एउटा बाउन्ड्रीभित्र रिलेटेड भएर बसिरहेको। यहाँदेखि पनि हामीले ग्लोबलले के गर्न सक्छ, मिट गर्न सकिन्छ। त्यो संस्कार मैले यहाँनिर पाएँ। किन साना ठुलादेखि यो डिसिप्लिन रहेर यहाँको जुन म्यानेजमेन्ट सिस्टम छ, यहाँको जुन एउटा हस्पिटालिटी छ, अरूलाई गर्ने गेस्टहरूलाई गर्ने बिहेभ छ, यहाँ आउने मान्छे अरू गेस्टहरूलाई गर्ने बिहेभ छ, टोटल्ली के छ भन्दाखेरि एकदमै के छ भन्दा आत्मीयता झल्केको मैले पाएँ। सकेसम्म सबै विद्यार्थी स्कुलहरूले चाहिँ सक्नुहुन्छ भनेदेखि कृष्ण कल्याण दाईको इन्द्रेणीमा आएर चाहिँ स्टुडेन्टलाई भिजिट गराउनु होला। वास्तविक यहाँको यो प्रयोगात्मक शिक्षा चाहिँ यहाँबाट सिक्न विद्यार्थीहरू चाहिँ अभिप्रेरित हुन्छन् र त्यसको अलावा विद्यार्थीको जति पनि प्रस्फुटित गर्न चाहेका सिर्जनाहरू हुन्छन् त्यो सिर्जना पनि यहाँ लिएर चाहिँ उहाँहरूले प्रस्फुटन गर्न सक्नुहुन्छ। कृष्ण दाईले त्यो किसिमको अवसर यो प्लेटफर्म स्टुडेन्टहरूको लागि पनि क्रिएट गरिदिनुहुन्छ भनेर म आभारी छु।
अब तपाईँ एउटा गीत गाउनुहोस्,
म गीत भन्दा त एउटा पोएम भन्छु मैले चाहिँ होइन।
ल कविता भन्नुहोस्।
अहिलेसम्म हामी आज आन्दोलनको 17औं दिनसम्म छौँ। हाम्रो साथीहरू तमाम बाटोमा हुनुहुन्छ, उहाँले घाम पानी केही नभनेर आफ्नो मागको लागि अडान जारी गरिरहनु भएको छ। हाम्रो एकातिर सरकारले चाहिँ एउटा ड्युटी पनि हो कि जस्तो गराइरहेको छ, बिहान 12 बजीदेखि या 3 बजीसम्मको टाइम यदि आउँछन् खाजा खाने टाइममा जान्छन् भनिरहेको छ। तर यसलाई चाहिँ मैले अलिकति यहाँनिर हाम्रो शिक्षक महासङ्घको अध्यक्ष हुनुहुन्छ लक्ष्मी सुवेदी सर, उहाँलाई चाहिँ अलिकति रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि यो आन्दोलन चाहिँ 12देखि 3 वर्षसम्म 24 घन्टा बनाऊँ क्या। शिक्षकहरू चाहेको अवस्थामा चाहिँ भोक निद्रा नबनेर चाहिँ सडकमै उहाँले के गर्छन् भन्दाखेरि आफ्नो दिन बिताउन पनि के छन् तयार छन्। त्यसकारण 24 घन्टा आन्दोलन बनाए सरकारले केही सुन्छ कि? किनकि 17 दिन 19 दिनसम्मको आन्दोलनले त केही परिवर्तन गरेको थियो नि त, तर 17 दिनसम्म हुँदा पनि केही पोजिटिभ रेस्पोन्स नआइसकेपछि अब हामी 24 घन्टासम्म गऱ्यौँ, राति पनि सडकमै बस्ने,
तपाईँको भनाइ सडकमै सुत्दिउँ राति पनि।
त्यो पनि हो, किनभने किसानहरूले गोठालाहरूले असार लाग्दा हाम्री हजुरआमाहरूले लेखमै भैँसी पाल्दा उहीँ गोठैमा त्यत्तिकै सुत्थे होइन र?
सडक बस्दा त केही सुन्छ कि? अनि त हो नि त, हो बल्ल त उहाँले राम्रो प्रोडक्ट गरेर खाएर अलिकति हेल्दी हुनुहुन्छ उहाँहरू।
हो हो,
हो त्यस्तै किसिमको हेल्दी फिटनेस हामीलाई चाहियो। किन 12देखि 3सम्म भएन, अब यिनी चाहिँ रेगुलर ड्युटी आउँछन्, हाजिर गरिरहेछन् कता कता, त्यहाँबाट जान्छन् भन्ने गभर्मेन्टलाई त्यस्तो किसिमको सेन्स भएर हो कि।
तपाईँहरूले उसो भए माइती घरदेखि बानेश्वरसम्म रात दिनै बाटै नछोडिदिने।
अनि बानेश्वरसम्म रातै बाटै नछोड्ने त्यो किसिमको अब रिक्वेस्ट गर्न चाहन्छु, तयार छु म त बस्नलाई।
तपाईँ तयारी हुनुहुन्छ? रुजे रुजियोस्, मच्छरले टोके टोकुन्, एकैचोटि गर्ने, पुरा गरेर जाने, लङ लास्टिङ गर्ने।
रोजिए रोजियोस्, हामीले पुरै पुरोस्, जेसुकै गरोस्, टोके टोकोस्, अनि लङ लास्टिङ गरी पुरा गरेर जाने एकदम।
फेरि आइसाल पनि विद्यार्थीहरूलाई तनाव दिएर फेरि यता आउने काम नहोस्। त्यही।
त्यसको लागि अहिले हामी चाहिँ थर्ड टाइम भइसक्यो गर्न लाग्यो। अब तेस्रो पटक पनि भएन भनेदेखि त सरकार आफै जानुहोस्।
अब पोएम
अब पोइमतिर म जान्छु।
हजुर,
Yes, I am a teacher to yell my voice to address. I am a teacher to yell my voice to address. You think teachers are foolish. You think teachers are foolish, but we want to old Education Act abolish. But we want to old Education Act abolish. Let my psychological attachment to the government, my psychological attachment to the government as soon as possible implement our amendment, as soon as possible implement our amendment. We see you roaming to celebrate your own personal desires. We see you roaming to celebrate your own personal desires, but do not address our miserable and painful desires.
प्रश्न
Have you felt? Have you felt sky is thundering? Have you felt sky is thundering, rain is showering, but we stay to make our agitation more appalling, more appalling.
sky in
Listen, our fight for quality of education, our fight for quality of education to stop brain drain, to stop brain drain, do not avoid our demands, rushes like starting train. Do not avoid our demands, rushes like starting train. Put yourself in our position. Put yourself in our position, how we feel. We search love, peace and education upward from the hill. We search love, peace and education upward from the hill. See, we are in the 17th day of agitation. See, we are in the 17th day of agitation, but we never lose our hope to grab our act with felicitation. But we never lose our hope to grab our act with felicitation. Thank you so much. चट्टानलाई पगाल्ला, समुद्र सुक्ला, तर हाम्रो आन्दोलन के गर्दैन, स्टप हुँदैन। ऐन जारी नभएका हाम्रो यस्तो हाम्रो हुँदैन, निरन्तर भइरहन्छ।
निरन्तर हुन्छ।
इङ्ग्लिस किन सिक्दैन गभर्मेन्ट स्कुलको स्टुडेन्टहरूले भनेर भन्नुहुन्छ होइन। जस्ट इङ्ग्लिस हामीले जस्तो अलि कम्पलसरी एजुकेसनको रूपमा चाहिँ प्राइमेरीदेखि चाहिँ सेकेन्डरी लेभलसँग हामीले free of education, compulsory education भनेर राखेको छौँ होइन। त्यसमा चाहिँ फ्रम the beginning के हुन्छ भन्दाखेरि इङ्ग्लिसको सब्जेक्ट पढाइ हुन्छ होइन। अब त्यहीँनिर मलाई भन्नु मन लाग्छ, अहिले पनि हामी क्लास 0देखि चाहिँ क्लास 1 2देखि 11 12सम्म मास्टर्स पेजसम्म के गर्छ, इङ्ग्लिस पढिरहेको हुन्छौँ। तर त्यसमा पनि के भएछ भन्दा स्टुडेन्टहरू चाहिँ अलिकति कम्पिटेन्ट छैन क्या। तर त्यही 1 क्लासदेखि 12 अथवा मास्टरसम्म त्यही कुरालाई चाहिँ यो कोरियन ल्याङ्ग्वेजहरू, जापानिज ल्याङ्ग्वेजहरू, चाइनिज ल्याङ्ग्वेज भने एक महिनामा त्यही बच्चाहरू के हुन्छ भन्दाखेरि एक्सपर्ट हुन्छ, फल तिमीहरू विदेश जान्छ, कोरिया जान्छ।
एक्सपर्ट भएर कोरियै जान्छ। हेर्नुहोस् न,
र त्यसको मेन थिम भनेको त भन्दाखेरि चाहिँ how to earn money, how to knowledge shifted into the skill है। त्यो नलेजलाई कसरी हामीले चाहिँ स्किलमा सिफ्ट गर्ने त भन्दाखेरि हाम्रो कोरियामा त कोरियन ल्याङ्ग्वेज प्रयोग हुन्छ, इङ्ग्लिस त हुँदैन, त्यो जागिर पाइन्छ भनेर अहिलेदेखि नै इङ्ग्लिसको अथवा कुनै पनि सब्जेक्टको नोटबुक पछाडि चाहिँ बच्चाहरू के हुन्छ भने त्यहाँनिर साइन ल्याङ्ग्वेजहरू, कोरियन ल्याङ्ग्वेजहरू, जापानिजहरू के हुन्छ भनेर देखिन्छ क्या।
त्यो पढेर गएपछि जागिर पाइन्छ,
भनेपछि तिनीहरूको टार्गेटै के छ भन्दाखेरि how to go to Korea and Japan and China to earn
Earn money, yes, and become money.
money.
highest money है।
यस
किन त्यो किसिमको सिचुएसन त गभर्मेन्टले क्रिएट गरिदिनु पऱ्यो नि त। किन बच्चाहरू आफ्नै देशको, हाम्रै इङ्ग्लिस हाम्रै नेपालमा हुन्छ, हामीले यहीँ हामीले इस्टाब्लिस हुन सक्छौँ भनेदेखि त किन तिनीहरू चाहिँ त्यो साइन ल्याङ्ग्वेजहरू 9 क्लासदेखि नै 6 क्लासदेखि पढ्न सक्थ्यो त?
नै। अर्को कुरो यसले के प्रमाणित गर्छ भने 3 महिनामा कोरिया पढेको मान्छे कोरियाको भाषै जानेर जान सक्ने, विज्ञ बनेर जान सक्ने, भाषाको त विज्ञ भयो नि।
हजुर, हो हो, विज्ञ वर्ग जान्छ, हो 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 हो, अनि
त्यत्रोमा जसले 40मा 39 नम्बर ल्यायो भने बल्ल पास छ अहिले कोरियाको, होइन?
हो हो हो, अनि
भनेपछि।
त्यही सब्जेक्ट वर्षभरि पढेर यत्रै मात्रै हुन्छ ठेली इङ्ग्लिसको दुईटा, यही पनि फेल हुनुपर्ने भन्दाखेरिमा त्यसमा इन्टिग्रेट त्यसले त्यो सोचलाई इन्ट्रेस्ट फुल्ली रूपमा लागेन भन्ने कुरा नै हो।
अनि फेल हुनुपर्ने, इन्ट्रेस्टै छैन विद्यार्थीको, मोटिभेसनै छैन त्यो सब्जेक्टप्रति। धन्यवाद।
जुम्लाबाट आउनु भएको छ, उहाँ हुनुहुन्छ शारदा आचार्य। शारदा आचार्य जुम्ला सिजा देवीस्थान आधारभूत विद्यालय काभ्रेको इङ्ग्लिस टिचर।
English teacher is.
तपाईँ पनि इङ्ग्लिस टिचर है।
Yeah, namaste. At first, I want to share my good afternoon to all the teachers and audience who are over here. And I am especially thankful to Krishna Dai, my dear Dai, my respected Dai, and entire team for providing me this special platform. As we all know that Indreni is promoting the culture, tradition, custom of our country, and it's really matter to all the Nepalese. And at the same time, we also had got an opportunity to be here. I'm very thankful to Krishna Dai. Thank you so much.
अब तपाईँको प्रस्तुति दिनुहोस्। तपाईँ चाहिँ जुम्लाकी मान्छे, सिजाकी, ठाडी भएका आउला, भेडी ग्वाला जाँदाखेरि, गाजो काट्न जाँदाखेरि आउने गीतहरू होलान् होइन?
Okay. हजुर दाइ, गएँ दाइ, गएँ।
तपाईँ भेडी ग्वाला जानुभयो कि नै पाटनमा?
भेडी गोला त गएन, एउटा बल्लो किनिदिएको थिएँ बाजेले, त्यो बल्लो दौडाउँदै जान्थेँ। अनि त्यसपछि जर्सी गाई थियो एक, ए त्यो आफू मान्छे नानी त्यो पर ठुलो, ए त्यो कुदाउने भयो मकन है, त्यो गडाउँदो धुरो रुँदै घर रुँदै घर फर्किन्थ्यो।
जे खायो पेटाउन लाग्दो कर्णालीको खान्की, बल्ल पनि नान्कै थियो गोठाली नि नान्की होइन?
नानी।
एकदम ठिक छ।
पूर्वदेखि पश्चिमका हबै मास्टर यहीँ आया, पूर्वदेखि पश्चिमका हबै मास्टर यहीँ आया, कुरो हाम्रो सुन्दैन सरकारका मान्ठ कहाँ गया, कुरो हाम्रो सुन्दैन सरकारका मान्ठ कहाँ गया। किन ढाड्दो छ सरकार, किन ढाड्दो छ सरकार, पारिकन शिक्षकलाई मार, पारिकन शिक्षकलाई मार। जनचेतना जगाउन शिक्षा र स्वास्थ्य सपार्न, जनचेतना जगाउन शिक्षा र स्वास्थ्य सपार्न, शिक्षक नै चाहिँदो हो सरकार पहिला देशलाई उँभो लाउन, शिक्षक नै चाहिँदो हो पहिला देशलाई उँभो लाउन। किन ढाड्दो छ सरकार, मारिकन शिक्षकलाई मार, पारिकन शिक्षकलाई मार, किन ढाड्दो छ सरकार। बजेट पुग्दैन छुपुक्क बस भन्नु, बजेट पुग्दैन छुपुक्क बस भन्नु, हामी हौँ पढे लेखेका मान्ठ फेरि सरकार हाम्रै खोइरो खन्नु, हामी हौँ पढे लेखेका मान्ठ फेरि सरकार हाम्रै खोइरो खन्नु। किन ढाड्दो छ सरकार, पारिकन शिक्षकलाई मार, किन ढाड्दो छ सरकार, पारिकन शिक्षकलाई मार। तुमी आफै फेल, तुमी आफै फेल, हामीलाई के भन्न हौ, तुमी आफै फेल, हामीलाई के भन्न हौ। हेर्ने भए आइजाय मेरा कक्षा कोठा त्यही थाहा पाइहाल्नेछौ, हेर्ने भए आइजाय मेरो कक्षा कोठा त्यही थाहा पाइहाल्नेछौ। किन ढाड्दो छ सरकार, पारिकन शिक्षकलाई मार, किन ढाड्दो छ सरकार, पारिकन शिक्षकलाई मार। नेता होइन राजनीति म जान्दिनँ, नेता होइन म राजनीति नि जान्दिनँ, भ्रष्ट भई मलाई केही खान आउँदैन, भ्रष्ट भई मलाई केही खान आउँदैन। सरकार किन ढाड्दो छस् हामीलाई, पारिकन शिक्षकलाई मार, सरकार किन ढाड्दो छस् हामीलाई, मारिकन शिक्षकलाई मार। व्यवस्थित र अग्रगामी शिक्षा ऐन आइजाओस्, व्यवस्थित र अग्रगामी शिक्षा ऐन आइजाओस्, शिक्षक चाँडै विद्यालय जाने वातावरण बनिजाओस्, शिक्षक सबै विद्यालय जाने वातावरण बनिजाओस्। किन ढाड्दो छ सरकार, मारिकन शिक्षकलाई मार, पारिकन शिक्षकलाई मार। धन्यवाद।
आहा, भाइ नमस्कार, तपाईँ नाम के हो?
नमस्ते, मेरो नाम शक्ति डाँगी,
घर डोल्पा हो।
डोल्पा जुपला।
विमल डाँगीलाई चिन्नुहुन्छ?
हजुर, आफ्नै अङ्कल।
तपाईँकै अङ्कल?
हजुर।
तपाईँ विमल डाँगीको दाईको छोरा।
हजुर।
ल एउटा गीत सुनाउनुहोस्।
शीतको थोपा पातमा टल्किन्छ, पातमा हेर्छु तिम्रै हात झल्किन्छ, पागल हुन्छु तिमी नहुँदा। यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, छटपटाउँछु तिमी नहुँदा। यो मुटु तिम्रै हो, यो धड्कन तिम्रै हो, छटपटाउँछु तिमी नहुँदा।
यो चाहिँ उहाँको क्यारिकेचर गरेर गएको हो। उहाँलाई एकदमै धेरै हजुर।
विमल डाँगीको क्यारिकेचर। विमल डाँगी भाइ, सरिता बहिनी अनि भतिजा भतिजी, घर बनेको 2 दिनका दिन अमेरिकामा तपाईँको घरमा म बसेको छु, खाएको छु। मेरो प्यारो भाइ, I love you Bimal Dangi. आज हामी कर्णालीका कथा व्यथासहित देशैभरिको शिक्षामा हामी छौँ।
आफ्नै आवाज।
तपाईँ अङ्ग्रेजी नै अङ्ग्रेजी बोल्ने अङ्ग्रेजीको देशमा हुनुहुन्छ।
सानो सानो घर छ मेरो डोल्पा भन्ने ठाउँमा, शक्ति बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको डाँगी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोहोरो शैली, ए साइली मसँगै जन्छु र मैले छोको खान्छु र। ए साइली मसँगै मर्छु र मसँगै जिउँछु। आहा फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो।
विमल डाँगीको छोरालाई जोरदार ताली दिनु। तपाईँ इन्द्रेणी हेर्नुहुन्छ, अर्को गीत सुनाउनुहोस् ल।
हेर्छु। कति रोलान जन्म दिने मेरा बाबु आमा, कति रोलान सँगै साथी, मेरो सम्झनामा मुटुभित्र राख्नु, मुटुभित्र राख्नु मलाई मनमा सजाउनु, म मरेर गई जाँदा ए साथी मेरै गीत बजाउनु, मेरै गीत बजाउनु। कति रोलान जन्म दिने मेरा बाबु आमा, कति रोलान सँगै साथी, मेरो सम्झनामा मुटुभित्र राख्नु, मुटुभित्र राख्नु मलाई मनमा सजाउनु, म मरेर गई जाँदा ए साथी मेरै गीत बजाउनु, मेरै गीत बजाउनु।
इन्द्रेणी हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब र अनि पेजमा। सेवा सन्देश र मनोरञ्जन हो कार्यक्रम इन्द्रेणी। जिउँदाको जन्ती मर्दाको मलामी, हामी हरेक हरेक समुदायका मागहरूलाई साङ्गीतिक रूपबाट प्रस्तुत गर्दछौँ, समाजका बस्ती बस्तीका आवाजलाई दिने गर्दछौँ। यतिखेर हामीसँग शिक्षक आन्दोलनबाट धेरै प्रहरू आउनुभएको छ, त्यसमा पनि इङ्ग्लिस टिचरहरू। यो मेरो मतलब अङ्ग्रेजी पढाउन जान्ने विद्यालयलाई महिनाको बीसौँ हजार तिरेर उही आमा बुवाले पढाउन तयार छन्, तर सरकारी विद्यालयमा मात्रै महिनाको 2000 फिस गरिदियो भने पनि आन्दोलन मच्चिन्छ। यो किन हुन्छ? देश बलियो बनाउनेमा किन हाम्रो मानसिकता जाँदैन? कार्यक्रम इन्द्रेणीको यो खोज हो। के भन्नुहुन्छ बालकृष्णजी?
होइन, म यो शिक्षक आन्दोलन क्रममा हामी अस्ति भर्खरै चाहिँ प्लेनबाट आउँदाखेरि दुईवटा प्लेन चेन्ज गर्नुपर्छ, गाडीबाट आउँदाखेरि 36 घन्टामा गाडीमा हिँड्नुपर्छ। एकदम कष्टकर यात्राका साथ हामी 72 जना शिक्षक साथीहरू यहाँ आयौँ।
र अहिले के छ भने अब सामुदायिक विद्यालय र जुन निजी विद्यालयको जुन तुलना गरिन्छ नि, अब सामुदायिक विद्यालयमा एकदम गरिबका बच्चाहरू बस्छन् र निजी विद्यालय एकै नर्सरीमा 50,000 महिना 50,000 तिर्ने बोर्डिङ स्कुलहरू पनि छन् र त्यो अब उनीहरूको भौतिक अवस्था त्यही अनुसारको चाहिँ ऊ छ। तर पनि त्यति भएर पनि अहिलेसम्म के छ भने अहिले मन्त्रालय ठुल्ठुला सचिवहरू, ठुल्ठुला चाहिँ डक्टरहरू, इन्जिनियरहरू सबै फेरि सामुदायिक विद्यालयबाट हुँदो रहेछ। किन भन्दाखेरि पैसा मात्रै हुँदो रहेछ, इच्छा शक्ति हुँदो रहेछ। किन हाम्रो डोल्पा जिल्लामै अब एउटै कक्षा कोठामा 80-90 जना विद्यार्थीहरू छन्। बिचरा चाहिँ 10 to 4 6 घन्टा विद्यालयमा बस्ने हुन्, त्योभन्दा बाहिर 18 घन्टा विद्यालयभन्दा बाहिर हुन्छन् तिनीहरू। किन भन्दाखेरि विद्यालयभन्दा बाहिर हुन्छन्। अब त्यसमा पनि एउटै शिक्षकले पढाउनु पर्ने ट्रेडिसनल मेथड छ। अब अहिले स्मार्ट बोर्डको जमानाहरू छन्, इमेल इन्टरनेटका जमानाहरू छन्, सूचना परिधि मैत्री चाहिँ विद्यालयहरू छैनन्, बाइल मैत्री विद्यालयहरू छैनन्। त्यही पनि दुर्गमका विद्यालयहरूले पनि ए ल्याएका छन्, ए प्लस ल्याएका थुप्रै उदाहरणहरू छन्। र अझै पनि 80-90 जना विद्यार्थीहरूमा 15-20 जना, 25 जना, लगभग 40% विद्यार्थीहरू त हाम्रो एकदम उत्कृष्ट हुन्छन्। यो नै हामी एकदम खुसी छौँ, एकदम गौरवान्वित। हामी यसमा एकदम चाहिँ खुसी महसुस गर्नुपर्छ।
तपाईँले कथा व्यथा राख्नुभयो, विमल डाँगीको दाई एउटा गीत गाइदिनुहोस्।
हजुर हजुर, मलाई अलि गीत गाउने भन्ने बित्तिकै छैन अब।
स्याबास, तपाईँले पढाएको विद्यार्थी टप भयो, तपाईँलाई गाउन पर्दैन, छुट होइन।
हजुर, धन्यवाद धन्यवाद दाजु। म होइन, मेरो अत्यन्तै आदरणीय दाजु यहाँलाई चाहिँ देख्दाखेरि पनि एकदम एउटा ड्रिम जस्तो लाग्ने कि अब कहिले भेटौँ कहिले भेटौँ भइरहेको थियो।
अरू कस्तो लाग्यो इन्द्रेणीमा?
हामीले आन्दोलन क्रममा चाहिँ यो शक्ति बाबुले चाहिँ अब दाइसँग भेटाउनु पर्ने भन्ने कुरो भयो। हामी एकछिन दाइलाई भेटिहालौँ त भनेर चाहिँ दाइलाई मैले चाहिँ उ गरेँ, तर यत्रो चाहिँ रेस्पोन्स दिनुभयो, यसको लागि एकदम आभारी छौँ, एकदम जिन्दगीभरि हामी आभारी छौँ। आज बिदाको दिनमा पनि दाइले समय मिलाइदिनु भयो, यसको लागि चाहिँ बालकृष्ण नागी चाहिँ अत्यन्तै खुसी छ, हामी एकदम गौरवान्वित छौँ। यसको लागि दाइलाई चाहिँ विशेष धन्यवाद र सम्पूर्ण इन्डियन टिमलाई पनि विशेष धन्यवाद। दाइको देश विदेशमा पनि एकदम चाहिँ प्रसिद्धि दाइले कमाउनु भएको छ। योभन्दा अझै चाहिँ योभन्दा सयौँ गुणा प्रसिद्धि दाइले कमाउनु हुनेछ, अझै चाहिँ समाजसेवामा एकदम राम्रो हुनेछ भन्ने ठुलो आशा गरेका छौँ।
सामुदायिक विद्यालयको शैक्षिक स्तर अपेक्षा गरे अनुसारको वृद्धि हुन सकेका छैन भन्ने जुन किसिमको चाहिँ जनगुनासो आएको छ, त्यसको बारेमा मैले केही कुराहरू राख्न चाहेको छु। सामुदायिक विद्यालयमा गरिबका छोराछोरीहरू हैन श्रम गरेर विद्यालय जाने बालबालिकाहरू छन्। उनीहरूले विद्यालयको समय बाहेक अन्य समय पढाइको लागि समय दिन सक्दैनन् र विद्यालयको मात्रै पढाइले पनि त्यो बालबालिकाको पढाइको स्तर माथि जान सक्दैन। अर्को कुरा हाम्रो मूल्याङ्कन प्रक्रियामा पनि दोष छ, किनभने अहिले नै एसी हटाउने भन्ने कुरा आइरहेको छ, जबकि त्यो पहिला चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन, उदार कक्ष उन्नति भन्नाले धेरै कुराहरू बिग्रियो र बीचबीचमा चाहिँ त्यस्ता स्तरीकृत परीक्षाहरू लिनुपर्छ।
जम्मै चेन्ज गरिराख्दा मानिसको दिमाग, मानस पटल, पढाउने शैली, त्यो सबै चिज भत्ताभुङ्ग भइरहेको छ।
यो सामुदायिक विद्यालयहरू प्रयोगशाला जस्ता के प्रत्येक वर्ष विभिन्न संस्थाहरू आउँछन्, सरकारी गैर सरकारी, ती संस्थाले प्रयोगको रूपमा मात्रै गरे। कहिले उदार कक्ष उन्नति भनेको छ, कहिले निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको छ, कहिले आन्तरिक मूल्याङ्कन भनेको छ, कहिले सुधारात्मक मूल्याङ्कन भनेको छ, क्लास चाहिँ 0 अङ्क ल्याए पनि माथि पास गर्ने भनेको छ, अक्षर लेख्न जान्दैन 1बाट 2मा जान्छ, 2बाट 3मा जान्छ, अभिभावक मक्ख पर्छ।
नैतिक शिक्षा हटाइदिएछ, पूर्व व्यावसायिक शिक्षा हटाइदिएछ, संस्कृत हटाइदिएछ।
अब यो कारणले गर्दा के छ, अभिभावकहरू मक्ख छन्, तर अभिभावकमा पनि त्यो चेतना ल्याउनको लागि सरकारले त्यही किसिमको अग्रगामी शिक्षा ल्याउन पर्यो र त्यही किसिमको चाहिँ व्यवस्थापन पक्ष मिलाइदियो भने सामुदायिक विद्यालयका शिक्षक संस्थागतका भन्दा अब्बल छन् र त्योभन्दा राम्रो नतिजा ल्याउँछन् भन्ने त देशका कतिपय सामुदायिक स्कुलले प्रमाणित पनि गरेका छन्। र म डोल्पा भएर म ग्यारेन्टीका साथ भन्न सक्छु, म गणित शिक्षक हुँ। मेरो थाहा खबरमा चाहिँ 2-3 वर्ष अगाडि एउटा इन्टरभ्यू पनि आएको थियो, मेरो आफ्नो चाहिँ गणितको चाहिँ बारेमा आएको थियो, म सफल गणित शिक्षक भनेर त्यहाँ लेखिएको थियो। मैले कक्षा 10मा 0 अङ्क, पहिलो त्रैमासिकमा 0 अङ्क ल्याएकोलाई एसई परीक्षामा पास अङ्क ल्याउने बनाएको छु।
तपाईँहरूले यस्तो गर्नुहोस् के सर,
र म यो दावाका साथ त्यस्ता विद्यार्थीहरूलाई मैले अहिले पनि त्यो चाहिँ गरिरहेको छु।
अब तपाईँहरूलाई मेरो अब गएपछि विद्यार्थी कमजोर छन् भने बेलुका अनलाइन क्लास 1.5 घन्टा फ्रीमा पढाइदिनुहोस् क्या, सब कमजोर जतिलाई राख्नुहोस्, फ्रीमा पढाएर शिक्षा बाँडेर सकिन्छ, महिनाको तलब पाइएकै छ।
नमस्कार सम्पूर्णमा, मेरो नाम कर्ण रामविक। आजको यो इन्द्रेणी कार्यक्रममा मलाई एउटा गीत गाउने सुवर्ण अवसर दिनुभएकोमा इन्द्रेणी टिम लगायत कृष्ण कणेल दाईलाई म मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। ल अब सुरु गर्छु है त।
लगाइहाल्नुहोस्, शक्तिको जस्तै मिठासले गाउनुहोस्।
पूजा मै कहाँ गरौँ, मन्दिर भत्क्यो यही आत्माको, पूजा मै कहाँ गरौँ, मै बाँचु कि मरौँ, कल्पना सपना भइग्या मै बाँचु कि मरौँ, उजाड भयो बोट फुल टिपी अर्कैले लैग्यो, उजाड भयो बोट हृदयको चोट कैखी भनु को सुन्देला हृदयको चोट। धन्यवाद।
धन्यवाद।
तीजको भाकामा स्थानीय स्तरमा चाहिँ नाचगान भइरहेको छ, त्यसलाई म आन्दोलनसँग जोडेर ए नेपालका शिक्षक हामी सडकमा बसेका, नेपालका शिक्षक हामी सडकमा बसेका, नयाँ शिक्षा ऐनको लागि कम्मर कसेका, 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 नयाँ शिक्षा। ए दुई रङको भेदभाव गर्दछन् यही देशमा, दुई रङको भेदभाव गर्छन् यही देशमा, दुई रङको भेदभाव गर्छन् यही देशमा, शिक्षा नीति बनाउँदछ अर्कै भेषमा, शिक्षा नीति बनाउँदछ अर्कै भेषमा, शिक्षा नीति बनाउँदछन् अर्कै भेषमा। ए सबै खाले कर्मचारी यही सङ्घमा अटाउने, सबै खाले कर्मचारी सङ्घमा नै अटाउने, शिक्षकलाई हेला गरी डाँडै कटाउने, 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 शिक्षकलाई हेला गरी डाँडै कटाउने। हे धेरै रङको शिक्षक यही देशमा बनाउने, धेरै रङको शिक्षक यही देशमा बनाउने, धेरै रङको शिक्षक यही देशमा बनाउने, शिक्षकलाई दुःख दिई सत्ता जमाउने, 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 शिक्षकलाई दुःख दिई सत्ता जमाउने। ए हाम्रो चाहना शिक्षा ऐन जारी गरौँ गरौँ कामना, हाम्रो चाहना, ए हाम्रो चाहना शिक्षा ऐन जारी होस् गरौँ कामना। अहै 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 हाम्रो चाहना, ए हाम्रो चाहना शिक्षा ऐन छिटो आओस् गरौँ कामना, शिक्षा ऐन छिटो आओस् गरौँ कामना। ए माइती घर मण्डलामा, ए माइती घर मण्डलामा, ए नलिन्छौ थालमा है माइती घर मण्डलामा, माइती घर मण्डलामा, ओ माइती घर मण्डलामा, ए नलिन्छौ थालमा है माइती घर मण्डलामा। धेरै भयो सम्झौता, धेरै भयो सम्झौता, पर्दैन बजालमा है धेरै भयो सम्झौता।
जोरदार ताली।
अहै अहै अहै। ए महासङ्घको झन्डा बोकी, महासङ्घको झन्डा बोकी अन्तिमसम्म लड्छौँ है महासङ्घको झन्डा बोकी, सङ्घको झन्डा बोकी, ए महासङ्घको झन्डा बोकी अन्तिमसम्म लड्छौँ है माथि झन्डा बोकी।
धन्यवाद।
ए खाली हात जान्नौ हामी, ए खाली हात जान्नौ हामी, बरु यही मर्छौ है खाली हात जान्नौ हामी।
दर्शकवृन्द, माइतीघर मण्डलामा यसरी दिन बिताउनु भएको छ, नाच्दै गाउँदै रमाउँदै माग पनि राख्दै एउटा फरक अनुभूति भएको छ नेपालमा। र हुन त हरेक क्रान्तिमा गीत सङ्गीत नै प्रयोग गरिएको हुन्छ। यसचोटि पनि यी भाइरल भाइरल बनेका अनुहारहरू गीत गाउँदै रमाइलो पाइराख्नुहुन्छ। आज भने हामीले तपाईँलाई यो बिचबाट दियौँ, कस्तो लाग्यो कार्यक्रम? कार्यक्रम सबैको, नेपालका हरेक जनताको, सरकारलाई पनि हामीले विरोध गर्नु हुँदैन, सरकारलाई तर स्वच्छ खबरदारी पनि गर्नुपर्छ, जनताका आवाज राख्नुपर्छ भन्ने इन्द्राणीको ठम्ब्याइ हो। हवस् त, आजको कार्यक्रम कस्तो लाग्यो? सरलाई धेरै धन्यवाद, सबैलाई धन्यवाद, यहाँ आउनुभएको छ जतिजना।
सम्पूर्ण इन्द्रेणी टिमलाई हाम्रो टिमले धन्यवाद। र हामीलाई जो सरकारलाई झकझकाउने यो इन्द्रेणीको माध्यमबाट हाम्रो केही रहर होइन, यो बाध्यताले र यो बाध्यताले यहाँसम्म पुर्यायो। यो गीतको माध्यमबाट यहाँनिर भएका सम्बोधनबाट हामी अहिले पनि मैले भने सरकारलाई महान मानिरहेका छौँ। हामीलाई चाँडैभन्दा चाँडो कर्म थलोमा जाने अवसर प्रदान गरिदिनुहोस्, ढोका खोलिदिनुहोस्।
मुगुमा छ रारा ताल, कैलाली घोडाघोडी ताल, छुट्याउला सुचेको होइन छुट्टी माया जाल। इङ्ग्लिस टिचर म्याथ टिचरसँग कुराकानी भयो, आफै गर्नुहोस् कमेन्ट तल, सन्दर्भ कस्तो रह्यो, राम्रो राम्रो सुझाव दिनुहोस्, हामी अघि बढ्ने, सबै मिली देशलाई समृद्धिमा लान चुनौतीसँग लड्ने भन्दै आजको कार्यक्रमबाट तपाईँ हेर्नुभएका सबैलाई धन्यवाद दिँदै फेरि पनि पुनः प्रविधिमा रहेका भाइ नवीन सिगदेल, त्यसै गरी नारायण आचार्य मार्टिन अनि हामी सबैसँग यो कार्यक्रममा दीपक घिमिरे, दिलीप खड्का, व्यवस्थापक भतुवा देवा, प्रतिमा कणेल लगायत हाम्रो सिङ्गो टिम बिदा हुन्छ। नमस्ते।